वर्षायाम सकिएर जाडो सुरु भए पनि लामखुट्टेको त्रास घटेको छैन। दिउँसो, साँझ वा राति झ्याल र ढोका खोल्ने बित्तिकै लामखुट्टेहरू बिस्तारै आफ्नो पुरै समूहसहित घरभित्र पस्ने र मौका मिल्ने बित्तिकै आक्रमण गर्न थाल्छन्। लामखुट्टेले परिवारका सदस्यहरूलाई टोकेर खराब अवस्था निम्त्याउँछ। यस्तो अवस्थामा लामखुट्टेबाट जोगाउन आवश्यक छ, अन्यथा धेरै प्रकारका रोग लाग्न सक्छन्। एउटा यस्तो प्रभावकारी उपाय छ जसलाई गर्नाले घरको ढोका खुल्ला भए पनि लामखुट्टे भित्र पस्नै सक्दैनन्। यसबाट तपाईँ र तपाईँको परिवार पनि लामखुट्टेबाट सुरक्षित हुनुहुनेछ। लामखुट्टेबाट बच्न तुलसी बिरुवा रोप्नुहोस्। तुलसीको बोटले लामखुट्टेलाई घरभित्र पस्न दिँदैन। यसमा यस्ता गुण हुन्छन् जसले लामखुट्टेलाई टाढा राख्दछ। यी बिरुवाहरूको विशेष कुरा यो हो कि यसको सुगन्धले लामखुट्टेलाई टाढा राख्दछ। तपाईँ यो बिरुवा आफ्नो घर बाहिर ढोका नजिक वा झ्याल वरपर राख्न सक्नुहुन्छ। लामखुट्टेले टोके पनि तुलसीले फाइदा गर्छ। यसका लागि तपाईँले आफ्नो घरको वरिपरि तुलसीको बिरुवा रोप्नुपर्छ। तुलसीको बिरुवाका फाइदाहरू यस्ता छन्। लामखुट्टेलाई घरभित्र पस्नबाट रोक्छ, हावा शुद्ध गर्छ, घरमा सकारात्मक ऊर्जा बढ्छ र तनाव र चिन्ता कम गर्दछ। त्यसैले आफ्नो घर वरिपरि तुलसीको बिरुवा रोप्नुहोस्। तुलसीको बिरुवालाई पानी हालेर घाम दिनुहोस्। नियमित रूपमा काट्ने र सफा गर्ने गर्नुहोस्। लामखुट्टेलाई घरबाट टाढा राख्न निमको पातमा लामखुट्टेलाई घरमा आउनबाट रोक्ने गुण पनि हुन्छ। यसका लागि घरको ढोका र झ्यालमा निमको पात राख्नुपर्छ। ल्याभेन्डर तेलले घरमा लामखुट्टे आउनबाट रोक्न मद्दत गर्छ। यो तेल आफ्नो घर वरिपरि छर्कनुहोस्। केटोनले लामखुट्टेलाई घरबाट टाढा राख्छ। यो तेल घरको ढोका र झ्यालमा राख्नु पर्दछ।